के लैजान्छौ सानो तिमीले पिरातीमा भएन, पिरातीमा भएन, ए बरै हे बरै सालको पातको टपरी।
नमस्कार दर्शकबिन, विशेष गरेर आज हामी यो कार्यक्रममा नेपालबाट अतिथिको रूपमा आउनुभएको छ बसन्त थापाजी आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ जापानमा। स्वागत छ बसन्तजी।
धन्यवाद।
यो जापानमा पहिलो पटक हो कि पहिला योभन्दा अगाडि पनि आउनुभएको थियो?
म आइसकेको छु।
पहिला आउनुभएको थियो।
हजुर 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 हो, म 13मा 17मा अहिले 23मा आएँ।
पहिला के प्रोग्रामकै लागि आउनुभएको हो? है, नेपालमा त धेरैजनाले चिन्नुहुन्छ, जापानमा पनि धेरैजनाले चिन्नुहुन्छ तपाईँलाई र एउटा कार्यक्रमको लागि बोलाउनु भएको छ तपाईँलाई।
हजुर
आज यो माहौल देख्नु भएको छ, बाहिर जानुभयो हजुर?
गएँ, म हेरिरहेको छु। हजुर
हेर्नुहोस् त, ठाउँ नपुगेर मान्छेहरू उभिएका छन्। यत्रो ठुलो हलमा तपाईँहरूलाई हेर्नको लागि आउनुभएको छ।
हजुर।
अब तपाईँलाई नेपालमा त धेरैजनाले चिन्नुहुन्छ, धेरैजनाले गर्नुहुन्छ। एउटा गीतको माध्यमबाट नाम थाहा नहुनेहरूको लागि पनि गीतबाट तपाईँले एउटा जानकारी गराइदिनु न तपाईँको।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, वे भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा भएन, पिरातीमा भएन, ए बरै हे बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
आहा, दर्शकबिन सुनिसक्नुभयो, यति मिठो स्वरको धनी हामीसँग हुनुहुन्छ, त्यो पनि जापानमा हुनुहुन्छ, कार्यक्रमको लागि आउनुभएको छ। नेपालीहरू यति धेरै उत्साहित छन् उहाँको कार्यक्रमहरू हेर्नको लागि र म धेरै बोल्दिनँ किनकि यहाँ धेरैजना वेटिङमा पनि छन् तपाईँहरूसँग फोटो खिच्न, कार्यक्रमहरूमा कुरा गर्नको लागि। अन्तिममा जति पनि हेर्नुभएको छ उहाँहरूको लागि तपाईँले केही भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार भन्न चाहन्छु जो जसले हामीलाई हेरिराख्नु भएको छ। खास चाहिँ आज विशेष चैत्राष्टमी मेला बागलुङमा प्रचलित मेला हो। ऐतिहासिक महत्त्व बोकेको यो मेलामा उपस्थित सम्पूर्ण साथीहरूलाई, शुभचिन्तकहरूलाई, पाहुनाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो देशको माटोको सुगन्ध आउने संस्कृतिलाई यसरी बचाइराख्नु होला भन्न चाहन्छु।
एकदमै त्यही भन्न चाहन्छु। र कति बस्नुहुन्छ जापानमा, कति छ समय बस्छ?
हामी चाहिँ एक हप्ता, अझै एक हप्ता रहन्छौँ।
एक हप्ता बस्नुहुन्छ।
हजुर हजुर
जापानको यस्तो विशेष ठाउँहरू पनि छ, तपाईँ जानुहोला, आएको बेलामा घुम्नुहोला, मिल्यो भने सँगै पनि घुमाउँला हामी भन्न चाहन्छु।
हजुर, पक्कै पक्कै पनि।
र फेरि फेरि पनि तपाईँहरू जस्तो व्यक्तिहरूलाई जापानमा बोलाउन पाइयोस्, यही हामी प्रार्थना गर्न चाहन्छौँ र बिदा हुन चाहन्छौँ।
हजुर, thank you sir, thank you sir.
नमस्कार।